यो पोखराको महेन्द्र गुफा रमणीय दृश्य। बाहिरको चाहिँ बाहिर चाहिँ यो गार्डन एरिया जे होस् बस्नलाई मनोरञ्जनलाई राम्रो छ। धन्न चाहिँ राम्रो राम्रो चाहिँ वृक्षारोपण भइरहेको छ। यी नजिकदेखि नै चाहिँ डाँडाकाँडा पहाडहरू जस रमाइलो छ। ढुपीका बुट्टाहरू चाहिँ राम्रो छ। महेन्द्र गुफाको बाहिरी भाग। ए महेन्द्र गुफाको विभिन्न बाहिरको चाहिँ गार्डन एरिया जस रमाइलो चाहिँ बस्नलाई चाहिँ राम्रो छ, धेरै डेभलप भएको छ। यहाँदेखि तल चाहिँ महेन्द्र गुफा पर्छ। यहाँ महेन्द्र गुफाको बाहिरी भाग यहाँदेखि 125 मिटरसम्म चाहिँ भित्र चाहिँ सुरुङ छ। माथि पानी चाहिँ पानी अब चुनढुङ्गा र पानी परिरहेको हुनाले भित्र चाहिँ भिडियो बनाउन असमर्थ छु। भित्र भिडियो बनाउन चाहिँ पानी परिरहेको छ, भित्र पानी छ, तपाईँले देखिरहनुहुन्छ पानी चोइरहेको छ होइन। यसैले भित्र भिडियो बनाउन चाहिँ अलिक असमर्थ, किन अब मोबाइलमा चाहिँ पानी पर्छ भन्ने डर हुन्छ होइन। यसैले भिडियो बनाउन सकिएन। बाहिरी भाग चाहिँ यस्तो रमाइलो छ, जे होस् बाहिर बस्नलाई ओर्नलाई रमाइलो छ। अब सिँढी चढेर अलि माथि जानु पर्यो। भित्र चाहिँ कतिको छ बस्न लायक, पार्किङभित्र बस्न हेर्न लायक छ। जे होस् आउनुहोस् तपाईँहरू पनि घुम्दै आफ्नै स्वदेशभित्र भएका पार्किङहरू, विभिन्न मठ मन्दिरहरू सबै छ। सानो सानो बिरुवा। धेरै रमाइलो देखिन्छ यहाँदेखि। पोखराको केही भागहरू, केही भूभागहरू भनौँ, अब सानो भूभागहरू। यो महेन्द्र गुफा सायद पोखरा नगरपालिकाको 26, ए पोखरा नगरपालिका यो 16 नम्बर वार्डमा पर्छ है साथीहरू। यो